फाइनल्ली आज पुस 7 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै रिलायन्स स्पिनिङ मिल्स कम्पनी अर्थात् नेपाली आइपिओ इतिहासकै सबैभन्दा महँगो मूल्यको आइपिओ निष्कासन भएको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरू सबैले आवेदन दिन सक्ने व्यवस्था गर्दै आजदेखि आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने, कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हाट पार्न सफल होलान् त, यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने आइपिओ भर्नुभन्दा अगाडि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाइसके पछाडि मात्र आवेदन दिनुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले केही समय अगाडि मात्र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अहिले भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ आजदेखि निष्कासन गर्न लागेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 1,15,596 किता सेयर मङ्सिर 22 गतेदेखि मङ्सिर 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरिसकेको छ। जसमा भाग्यमानी 2311 जना लगानीकर्ताहरूले 50 किताको दरले सेयर हाट पार्न सफल हुनुभयो भने कम्पनीको आइपिओ पौष 1 गते बाँडफाँड सम्पन्न भएको। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत सामूहिक लगानी कोषहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा 9,24,768 किता सेयर निष्कासन गरेको छ। यसरी यो कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको हुँदा हामीले कम्तीमा 50 किता नै भर्नुपर्ने र आइपिओ बाँडफाँड गर्दा पनि कम्तीमा 50 किता नै बाँडफाँड गर्नुपर्ने हुँदा यो कम्पनीले निष्कासन गर्ने सेयरलाई कम्तीमा 50 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आवेदन दिएका योग्य सर्वसाधारण लगानीकर्ताहरूमध्ये भाग्यमानी 18,495 जना लगानीकर्ताहरूले 50 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन् भने 50 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि भाग्यमानी 100 वा 100 भन्दा बढीको लागि आवेदन दिने करिब 18 जना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 51 किताको सेयर हाट पार्न सफल हुनेछन्। यसरी हेर्दा यो कम्पनीमा कम्तीमा 50 किता र बढीमा 51 किता सेयर पाउने चान्स रहेको छ। यसले गर्दा यो कम्पनीमा तपाईँहरूले कम्तीमा 50 किता र बढीमा 100 कितासम्म आवेदन दिन उचित हुने देखिन्छ, यदि तपाईँहरू यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने। यो कम्पनीको आइपिओ भर्दा उचित हुन्छ कि नभर्दा उचित हुन्छ, यसको बारेमा हामीले भिडियोको अन्तिमसम्म जानकारी दिनेछौँ। यसर्थ यहाँसम्म इन्फर्मेसन हेरेर मात्र आइपिओ भर्ने काम भने पक्कै पनि नगर्नुहोला। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा कम्तीमा 50 किता र बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर यो कम्पनीमा हामीले कम्तीमा 50 र बढीमा 51 किता सेयर मात्र पाउने सम्भावना भएको हुँदा तपाईँहरूले कम्तीमा 50 किता नै भर्नुहोला। यदि थप एक किताको लागि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 100 किता नै भर्नुहोला, किनभने 51 किताको लागि, 60 किताको लागि, 70 किताको लागि हामीले आइपिओ भर्न मिल्दैन। यसमा 50, 100, 150, 200 यसरी 50ले गुणा जाने सङ्ख्यामा मात्र हामीले आइपिओ भर्न मिल्नेछ। Reliance spinning mills company limited book building विधिबाट आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ। योभन्दा अगाडि नेपाली आइपिओ इतिहासमा सर्वोत्तम सिमेन्ट कम्पनीले मात्र आइपिओ निष्कासन गरेको थियो बुक बिल्डिङ विधि मार्फत। त्यो कम्पनीमा हामीले कम्तीमा 18,000 रुपियाँ लगानी गरेर मात्र 50 किता सेयर पाउने अवस्था रहेको थियो। तर यसमा भने रिलायन्स स्पिनिङ मिल्स कम्पनीको अवस्था भने निकै फरक रहेको छ। विगत 2 वर्ष अगाडिको भ्यालुएसन अनुसारले कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसरी 820 रुपियाँ 80 पैसा प्रति किताको दरले यो कम्पनीको सेयर किन्नुपर्ने हुन्छ र बुक बिल्डिङ विधि मार्फत निष्कासन गरेको आइपिओ भएको कारण हामीले कम्तीमा 50 किता भर्नै पर्ने हुन्छ। यसरी हेर्दा 820 रुपियाँ 80 पैसा प्रति किताको दरले 50 किता किन्दा हामीले करिब 41,040 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ, जुन सर्वोत्तम सिमेन्ट कम्पनीको भन्दा कैयौँ गुणा बढी रहेको छ।
गत वर्ष सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले करिब 360 रुपियाँ 90 पैसा प्रति किताको दरले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो, जसको मार्केट प्राइस अहिलेको समयमा करिब 884 रुपियाँ अर्थात् झन्डै 900 को आसपासमा रहेको छ। यसरी रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले भने करिब 820 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, अर्थात् यो कम्पनीको आइपिओ प्राइस भने सर्वोत्तम सिमेन्टको मार्केट प्राइसको आसपासमै रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था अनुसार, कम्पनीको फाइनेन्सियल सिचुएसन्स अनुसार यो कम्पनीको आइपिओ प्राइस एकदमै महँगोमा आएको छ। यसरी निकै महँगोमा आइपिओ आए तापनि यो कम्पनीको वैदेशिक तर्फको आइपिओमा लगानीकर्ताहरूले माग बमोजिम अर्थात् मागभन्दा अत्यधिक धेरै आवेदन दिनुभएको थियो, जुन एकदमै विश्वास गर्न नसकिने थियो। यसरी हेर्दा सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीको आइपिओ आजदेखि निष्कासन भएको छ र आजदेखि निष्कासन हुने यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि केही समयभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने हाई चान्स पनि रहेको छ। आजदेखि आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले निष्कासन गर्ने आइपिओमा हामीले सेयर पाउने सम्भावना पनि एकदमै कम रहेको छ, किनभने यो कम्पनीको सेयर सङ्ख्या कम रहेको छ। त्यही माथि बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गरेको कम्पनी भएको कारण कम्तीमा 50 किताको दरले आइपिओ बाँडफाँड गर्नेछ। यसरी हेर्दा यो कम्पनीमा हामीलाई सेयर पाउन पनि गाह्रो छ र सेयर पाउन सफल भइसक्यो भने चाहिँ दोस्रो बजारमा आयो भने हामीले नाफा कमाउन सकिन्छ या कमाउन सकिँदैन भन्ने कुरामा पनि एकदमै हाई रिस्क रहेको छ, किनभने यो कम्पनीले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको प्रति सेयर नेटवर्कको 3 गुणासम्म पनि यो कम्पनीको आइपिओ प्राइस पुग्दैन, अर्थात् आइपिओको प्राइस झनै धेरै रहेको छ, महँगो रहेको छ। यसरी हेर्दा ओपनिङ प्राइसमा पनि मेल खान सक्ने सम्भावना एकदमै कम रहेको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालबाट यस कम्पनीले A- rating प्राप्त गरेको छ, जसले आफ्नो वित्तीय दायित्व वहन गर्ने सबलता स्तर रहेको जनाउँछ, अर्थात् वित्तीय दायित्वको जोखिम वहन गर्ने सक्ने क्षमता एकदमै राम्रो छ भन्ने देखिन्छ। कम्पनीको रेटिङ एकदमै राम्रो रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ। तर फरक कुरा के छ भने यो कम्पनीको आइपिओको प्राइस भन्ने एकदमै हाई रहेको छ। Reliance spinning mills company limited धागो उत्पादन गर्ने कम्पनी र नेपालकै सबैभन्दा ठुलो उद्योग रहेको छ। यसर्थ पनि यो कम्पनीमा एकदमै धेरै व्यक्तिहरूले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेर लाभ प्राप्त गरिरहेका छन् र ती सबै रोजगारी प्राप्त गरिरहेका कम्पनीका कर्मचारीहरूले यो कम्पनी राम्रो छ भनेर पनि आवाजहरू उठाइरहेका छन्। यसरी नर्मली हेर्ने हो भने कम्पनीको खराबी भनेको अर्थात् कम्पनीको नेगेटिभ पक्ष भनेको चाहिँ कम्पनीको आइपिओ प्राइस एकदमै महँगोमा आएको छ र अर्को कुरा कम्पनीले झन्डै 2 वर्ष अगाडि गरिएको भ्यालुएसन अनुसारको कट अफ प्राइसको आधारमा यो कम्पनीले आइपिओ निष्कासन गरेको छ, किनभने त्यो बेलाको वित्तीय अवस्था र अहिलेको वित्तीय अवस्थामा निकै धेरै परिवर्तन आइसकेको छ। यसले गर्दा पनि यसमा ध्यान दिनुपर्ने कुरा भन्ने पक्कै पनि रहेको छ। तर अहिलेको समयमा सार्वजनिक गरेको वित्तीय अवस्था हेर्ने भने कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ र कम्पनीको एउटा उद्योग सेक्टरको कम्पनी अर्थात् थुप्रै मान्छेहरूलाई रोजगार दिएको कम्पनी भएको कारणले गर्दा लङ टर्मसम्म चल्ने पनि देखिन्छ। यसरी हेर्दा र कम्पनीको सेयर सङ्ख्या पनि थोरै छ, यसले गर्दा हामीले नाफा कमाउने सम्भावना केही बढ्छ कि भनेर भन्न पनि सकिन्छ, केही जोखिम ल्याउन सकियो भने। यो भने केही थोरै पोजिटिभ पक्ष रहेका छन्। मार्केटमा सप्लाई कम आयो भने चाहिँ नाफा कमाउने सम्भावना बढ्न सक्छ, सबैजनाले लङ टर्मसम्म होल्ड गर्यो भने। तर फरक कुरा के छ भने त्यो होल्ड गर्ने समयमा पनि फेरि किन्ने मान्छे नै भएन भने कम्पनीको मार्केट प्राइस नबढ्न पनि सक्छ। यसरी रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओमा हामीले नाफा कमाउनै सकिँदैन या यति धेरै नाफा कमाउन सकिन्छ भनेर अहिले भन्न मिल्ने अवस्था भने पक्कै पनि छैन। जोखिम धेरै छ। तपाईँहरूले जोखिम ल्याउनु भयो भने त्यो जोखिम वहन गरे बापत तपाईँहरूले नाफा कमाउने अवसर पाउन पनि सक्नुहुन्छ र हजुरहरूले गरेको लगानी केही लसमा जान पनि सक्छ। अब यसमा भने यो कम्पनीको सेयर मार्केटमा आयो भने थाहा हुनेछ कति माथि जान्छ या कति तल आउँछ भन्ने बारेमा। त्यसकारण यदि तपाईँहरूले लगानी गर्ने सोचमा हुनुहुन्छ भने आफ्नै जोखिममा लगानी गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँहरूसँग केही 40,000 भन्दा बढीको पैसा धेरै छ, ओभर छ, त्यो पैसा डुबिहाल्यो भने पनि तपाईँहरूले घाटा हुँदैन भने मात्र यो कम्पनीको आइपिओ भर्नुहोला। किनभने यो महिनाभित्रमा थुप्रै कम्पनीको आइपिओ आउँदैछ। यो कम्पनीको आइपिओ नभरे पनि तपाईँहरूले अन्य कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ भर्ने पैसाले तपाईँहरूले 40वटा भन्दा बढी आइपिओ भर्न पाउनुहुन्छ, थप 100 रुपियाँमा आउने आइपिओ। यसर्थ अब तपाईँहरूले जोखिम ल्याउन चाहनुहुन्छ भने भर्दा हुन्छ, तर जोखिम ल्याउन चाहनु हुँदैन, अरू थुप्रै कम्पनीको आइपिओ आउँदैछ, अरू कम्पनीमै भर्छु भन्ने लाग्छ भने तपाईँहरूले अरूमा भर्दा हुन्छ। यसमा पर्ने चान्स पनि एकदमै कम रहेको छ। कम्पनीको इपिएस करिब 54 रुपियाँ 34 पैसा रहेको छ, जुन आफैमा नराम्रो होइन, एकदमै राम्रो छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि 242 रुपियाँ 05 पैसा रहेको छ, यो पनि एकदमै राम्रो नै रहेको छ। तर कम्पनीको आइपिओको प्राइस एकदमै हाई भएको कारणले गर्दा यति राम्रो वित्तीय अवस्थालाई पनि हामीले अहिलेको समयमा कमजोर छ भन्नुपर्ने अवस्था आएको छ। कम्पनीको 242 रुपियाँ 05 पैसाको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणा भनेको 726 रुपियाँ 15 पैसासम्म हुनेछ। अर्थात् कम्पनीले पाउने ओपनिङ रेन्ज एकदमै कम हुनेछ जुन आइपिओको प्राइसको अनुसार। अब यो कम्पनीले आइपिओको ओपनिङ प्राइस कसरी पाउँछ भन्ने कम्पनीको सेयर कारोबारमा आउँदा थाहा हुनेछ, किनभने गत वर्षमा यो कम्पनीले नै आइपिओ निष्कासन अनुमति पाउने क्रममा अर्थात् त्योभन्दा केही समय अगाडि नेपाल स्टक एक्सचेन्ज नेप्सेले बुक बिल्डिङ भिडीबाट र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई तिनीहरूको आइपिओको प्राइसकै आधारमा दोस्रो बजारमा कारोबारमा ल्याउने भनेर नयाँ नीति ल्याएको छ। अब कुन अनुसारले कारोबारमा आउँछ त्यो यो कम्पनीको सेयर कारोबारमा आउने समयमा थाहा हुनेछ। यसरी रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले आजदेखि आइपिओ भने निष्कासन गरेको छ। अब भर्ने नभर्ने मैले कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु, तपाईँहरूले आफैले डिसाइड गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।